त्यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता विनोद ढकाल हुनुहुन्छ। विनोदजी,
हजुर नमस्कार।
अब हिजो उद्घाटन सत्र गर्नुभयो होइन, उद्घाटन पनि भयो नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औं महाधिवेशन।
हजुर
अब आजदेखि तपाईँहरू बन्द सत्र हुन्छ, नेतृत्व चयन प्रक्रियामा जानुहुन्छ। अब तपाईँहरू के गर्दै हुन्छ, कसलाई अध्यक्ष बनाउँदै हुनुहुन्छ मलाई बताउनुहोस्।
हजुर। अब हाम्रो पार्टीको 11औं महाधिवेशनको हिजो उद्घाटन सत्र सकिएको छ। अब अहिले बिहान 7:30 बजेबाट बन्द सत्र सुरु हुन्छ। अब दुईजना अध्यक्षका प्रत्याशी हुनुहुन्छ। अहिले वर्तमान अध्यक्ष केपी ओली र वर्तमान वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्षको दाबी गर्नुभएको छ। अब हामी छलफल बहस पनि छौँ, बन्द सत्रमा जान्छौँ, छलफल गर्छौँ, बहस गर्छौँ र हामी चाहिँ आम कार्यकर्ताहरूको भावना अनुरूप अधिवेशनको बन्द सत्रमा अब सहमतिको प्रयत्न पनि हुन्छ। सहमतिको प्रयत्न सफल भएन र निर्वाचनको माध्यममा गयो भने यो अधिवेशनमा छानिएर आएका प्रतिनिधिहरू चाहिँ सार्वभौम छन्, अधिकार सम्पन्न छन्। उहाँहरूले विवेक प्रयोग गरेर अब दुईजना मध्ये एकजनालाई अध्यक्ष छान्ने स्थिति बन्छ।
होइन, अध्यक्ष छान्नुहुन्छ एकजना होइन, केपी शर्मा ओली कि ईश्वर पोखरेल भन्ने बहस सुरु भएको छ, को हुन्छ त साँच्चै भन्नुहोस् न त।
होइन, पार्टीभित्र अब अहिले दुईटा कुरा छ। एउटा नेतृत्वको निरन्तरता कि नेतृत्व परिवर्तन भन्ने बहस छ होइन। अब अहिले नोमिनेसनै नभइकन मैले टक्कै यही हुन्छ भन्न त सक्दिनँ, तर सामान्यतया आम प्रतिनिधिहरूको चाहना चाहिँ अब अहिलेको वर्तमान अध्यक्ष दुई कार्यकाल अध्यक्ष हुनुभयो, तेस्रो कार्यकालमा फेरि उहाँ चाहिँ ईश्वर पोखरेलसँग प्रतिस्पर्धा गरी गरी अध्यक्ष हुनुहुन्छ भन्ने हुनुहुन्छ भन्ने धेरै साथीहरूले लागेको छैन होइन। त्यो कारणले अब यो प्रतिस्पर्धै हुन्छ कि के हुन्छ अब अहिले नै ट्याक्कै भन्न सकिने स्थिति छैन।
तर तपाईँले ईश्वर पोखरेललाई किन अगाडि सार्नु भएको छ बताउनुहोस्, तपाईँहरूको समूहको कुरा गरेको मैले
प्रतिनिधिहरूले सार्वभौम अधिकार प्रयोग गर्छन् र अहिलेको जनमत होइन, बाह्य भित्री जनमत कार्यकर्ताहरूको भावना चाहिँ नेतृत्वको परिवर्तनको पक्षमा छ।
होइन, तपाईँहरूको समूहले चाहिँ विद्यादेवी भण्डारीको निर्देशनमा ईश्वर पोखरेल अगाडि सार्नुभयो नि किन?
यो निर्देशन भन्ने कुरा नै बेठिक छ, यो निर्देशन होइन। ईश्वर पोखरेल चाहिँ स्वाभाविक रूपमा अहिले पार्टीको वरिष्ठ उपाध्यक्ष हो होइन। पार्टीको विधानमा अहिले वरिष्ठ भन्ने पद राखिएन। वरिष्ठ सहितको विधान भएको भए अहिलेको वर्तमान अध्यक्ष केपी ओली अध्यक्ष हुन वरिष्ठ भएर पनि एडजस्ट हुन सक्नुहुन्थ्यो होला। अब विधानमा वरिष्ठ पद नभएपछि त ईश्वर पोखरेललाई कि ईश्वर पोखरेलले छोडेर घर जानु पर्यो कि अध्यक्ष उठ्नु पर्यो होइन। त्यो कारणले गर्दा उहाँ चाहिँ अध्यक्षमा प्रतिस्पर्धा गर्नुभएको छ। सम्भवतः दुईजनाको बिचमा प्रतिस्पर्धा हुने सम्भावना छ। उहाँ विद्या भण्डारीको क्यान्डिडेट भन्दा नि स्वतः चाहिँ अहिलेको अध्यक्षको दावेदार हो।
होइन, अहिलेको अध्यक्षको दावेदार ईश्वर पोखरेल विद्यादेवी भण्डारीको उम्मेदवार हो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तपाईँहरू प्रदेशमा जाँदाखेरि एमाले फुट्ने हो कि भन्ने शङ्का पनि त पैदा भएको छ हिजोबाट।
होइन, प्रतिस्पर्धामा जाँदै पार्टी फुट्छ भन्ने कुरा यो बेठिक कुरा हो। हामीले पार्टीका हरेक महाधिवेशन प्रतिस्पर्धाबाटै टुङ्गेका छौँ। सबै महाधिवेशनबाट पार्टी फुटेको छ र छैन नि। पार्टी फुट्ने कुरा भनेको अन्य कुराहरूसँग जोडिएको हुन्छ। पार्टीमा इनर पार्टी डेमोक्रेसीको माध्यमबाट, प्रतिस्पर्धाको माध्यमबाट नेतृत्व निर्माण हुँदा पार्टी फुट्दैन, पार्टी थप सबल सुदृढ हुन्छ। जसले जित्छ जित्ने पक्षले सबैलाई समेटेर लानुपर्छ होइन। पार्टीभित्रको इन्टर्नल लडाइँ भनेको चाहिँ यो सबैले जित्ने लडाइँ हो, यसमा कसैले पनि हार्दैन। किनभने हामी त विरोधीसँग त प्रतिस्पर्धा गरिरहेको छैनौँ नि। कङ्ग्रेस एमालेको प्रतिस्पर्धा, माओवादी एमालेको प्रतिस्पर्धा भयो भने चाहिँ त्यहाँ हारजित हुन्छ। यो आन्तरिक प्रतिस्पर्धा भनेको चाहिँ सबैले जित्ने प्रतिस्पर्धा हो। त्यो कारणले यसलाई हामीले हारजितको रूपमा लिँदैनौँ। जो जिते पनि एमाले जित्छ र जित्ने नेतृत्वले जिम्मेवारपूर्वक ढङ्गले सबैलाई समेटेर पार्टीलाई अगाडि बढाउँछ। हाम्रो विगतको परम्परा पनि त्यही हो र अहिले पनि हामी त्यसै गर्छौँ।
होइन, मलाई के बताउनु छ, नेतृत्वमा अब रस्साकसी छ होइन, तपाईँहरूको बिचमा झगडा छ केपी शर्मा ईश्वर पोखरेलको बिचमा। अब तपाईँहरूले 11औं महाधिवेशनको सन्देश के दिन सक्नुहुन्छ? भ्रुकुटी मण्डलमा आजबाट सुरु हुने बन्द सत्रमा तपाईँहरूको विचार कसरी बाहिर आउँछ र ईश्वर पोखरेलले हिजो उद्घाटन सत्रमा किन बोल्न पाउनु भएन?
होइन, राजनीतिक बहस, वैचारिक बहस, नेतृत्वको बहसलाई झगडाको रूपमा बुझ्न हुँदैन, चित्रित गर्न हुँदैन। यो झगडा होइन होइन। अब राजनीतिमा चाहिँ राजनीतिमा लागिसकेका धेरै नेताहरू हुन्छ, आफ्ना आफ्ना आकाङ्क्षा इच्छाहरू हुन्छन्। राजनीतिक वैचारिक रूपमा विभिन्न इस्युहरूमा भिन्नता हुन्छ, घटनाक्रमहरूलाई हेर्ने दृष्टिकोणमा भिन्नता हुन्छ, ती विषयसँग जोडिएर बहसहरू हुन्छन्। यो बहसलाई हामी स्वस्थ बनाउन चाहन्छौँ। यो झगडा होइन, यो पार्टीको एउटा नियमित काम हो। यसलाई त्यो रूपमा बुझ्नुपर्छ, यो झगडाको रूपमा बुझ्नु हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, देखिन्छ भने हिजोको बन्द सत्र, हिजोको उद्घाटन सत्रमा जे देखियो त्यो अलिकति पार्टीका सबै पक्षलाई समेटेर लाने कुरामा नेतृत्वका केही कमी कमजोरीहरू देखिए होइन। हिजोको बन्द सत्र हामीले काठमाडौँमा आयोजना गरेका छौँ। त्यहाँ हामीसँग यत्रो महिला नेतृत्वहरू हुनुहुन्छ, पदाधिकारीमै दुई दुईजना महिला हुनुहुन्छ। एकजना महिलालाई चाहिँ स्वागत मन्तव्य दिन पनि सकिन्थ्यो नि त, त्यो पनि गरिएन। काठमाडौँमा यत्रो चाहिँ नेवार समुदायको बाहुल्यता भएको ठाउँ भक्तपुरमा लगेर हामीले अधिवेशन गरेका छौँ। त्यहाँ कम्तीमा अष्टलक्ष्मी शाक्य कसैलाई स्वागत गर्न दिएको भए त्यसको म्यासेजै अर्कै जान्थ्यो। र हिजोको त्यो उद्घाटन समारोह हेर्दा पार्टीको नेतृत्व चाहिँ अलिकति बायस जस्तो, सबैलाई समेट्न नखोजे जस्तो, अलिक एकपक्ष जस्तो, अलिक पक्षधरता जस्तो चाहिँ देखियो। त्यसो गर्नु हुँदैन थियो। नेतृत्वले यी सब कुराहरूको विवेक पुर्याएर एउटा यो उद्घाटन सत्रमा त एउटा सन्देश दिने कुरा पनि त हो नि। त्यसले गर्दा जुन ढङ्गको सन्देश, एकताको सन्देश दिनुपर्ने हो, त्यो दिने कुरामा नेतृत्व चुके जस्तो लाग्छ मलाई। त्यो बेठिक भएको छ।
विनोदजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब हिजोको उद्घाटन समारोहमा त तपाईँहरू मिल्न सक्नु भएको छैन, अनि पार्टीमा तपाईँहरूको मन माझिन्छ, तपाईँहरू एक भएर जानुहुन्छ भन्ने आधार केही छ र?
हजुर,
अब
होइन, त्यो अब उद्घाटन समारोहमा मिल्न नसकेको भन्दा पनि नेतृत्वले चाहिँ अलिकति समेट्न नसकेको होइन। नेतृत्व अलिक उदार हुनुपर्छ, फराकिलो छाती बनाउनुपर्छ भन्ने हाम्रो कुरा हो। तर नेतृत्वले चाहिँ अलिक त्यो म्यासेज दिन सक्नु भएन। त्यो वरिष्ठ उपाध्यक्षलाई पनि 10 मिनट बोल्न दिनुभएको भए त्यसको छुट्टै म्यासेज जान्थ्यो होइन। स्वागतमा कम्तीमा अष्टलक्ष्मी शाक्यलाई दिएको भए त्यसको छुट्टै म्यासेज जान्थ्यो। अब अलिक एकपक्षीय ढङ्गले चाहिँ प्रोग्राम चलाउनु भयो उहाँहरूले। त्यसले जुन सन्देश हामीले उद्घाटनको माध्यमबाट पब्लिकली दिन सक्थ्यौँ, जुन सन्देश जान्थ्यो त्यो सन्देश चाहिँ हिजोको उद्घाटन समारोहले दिन सकेन। यद्यपि त्यही कुरा नै अन्तिम कुरा हो भन्ने पनि छैन। अब हामी अधिवेशनको बन्द सत्रमा जान्छौँ र यी सबै कुराहरूलाई सम्बोधन गरेर अगाडि बढ्छौँ।
अब ईश्वर पोखरेलले प्यानलै बनाउनुहुन्छ कि उहाँ मात्र उम्मेदवारी दिएर मैदानमा आउनुहुन्छ?
होइन, अब अहिले हाम्रो पार्टीमा के के समस्याहरू देखिएका छन् होइन, जस्तो चाहिँ मनोनयन चाहिँ पार्टीको टोटल निर्वाचित प्रतिनिधिको 5% मनोनयनको व्यवस्था छ विधानमा। त्यो मनोनयन भएर 108 जना साथीहरूको नाम चाहिँ प्रकाशित भएको छ। अब नामको बारेमा, व्यक्तिको बारेमा मेरो केही अब्जेक्सन छैन होइन। उहाँहरू पार्टीको विभिन्न ठाउँमा काम गरेको योग्य सक्षम साथीहरू नै मनोनित हुनुभएको छ। तर पदाधिकारीको बैठकमा छलफल हुँदा अध्यक्षले चाहिँ 108 जनाको नाम पढेर सुनाउनु भयो। त्यसप्रति वरिष्ठ उपाध्यक्ष लगायत पदाधिकारीहरूले पनि आफ्नो आफ्नो हिसाबले नाम प्रस्तुत गर्नुभयो। र त्यहाँ के निर्णय भयो भने अध्यक्ष र वरिष्ठ उपाध्यक्षले सरसल्लाह गरेर यो नामलाई अन्तिम टुङ्गो लगाउने भन्ने निर्णय भयो। तर अध्यक्षले फेरि वरिष्ठ उपाध्यक्षसँग सल्लाह नगरी एकलौटी ढङ्गले चाहिँ जे नाम पढ्नुभयो तिनै नाम सार्वजनिक गरिदिनु भयो होइन। त्यही कुरा पनि बैठकमा चाहिँ यिनै अहिलेका आवश्यकताका नाम यिनै हुन्, यीभन्दा अरू दायाँ बायाँ नगरौँ, यही गरौँ भन्दा त उहाँले पदाधिकारीको बैठकमा त्यो निर्णय गर्न सक्नुहुन्थ्यो नि त। पदाधिकारीको बैठकमा त्यो निर्णय नगरेर छलेर जे गर्नुभयो, यो जालीझेली काम चाहिँ पार्टीभित्र जे भइरहेछ यो कुरा चाहिँ बेठिक भएको छ होइन। हिजोको उद्घाटनमा पनि त्यही भयो। अब यी सबै विषयहरू आज बन्द सत्रमा उठ्नेछन्। बन्द सत्रभन्दा अगाडि अध्यक्ष मण्डलको बैठक बस्नेछ, त्यहाँ उठ्नेछ र हामी यी विवादका यस्ता विषयहरूलाई पनि छलफलको माध्यमबाट एउटा सहजीकरण गरेर टुङ्ग्याउनेछौँ र यो अधिवेशनलाई एकताबद्ध बनाउनेछौँ, एउटा कुरा। दोस्रो कुरो, जहाँसम्म ईश्वर पोखरेलको प्यानलै बन्छ कि बन्दैन भन्ने जे चर्चा गर्नुभएको छ, अब यसलाई कसरी प्रतिस्पर्धामा लाने भन्ने बारेमा अब हामी छलफलमै छौँ। अब पार्टीको वर्तमान अध्यक्षले प्यानल बनाउनु भयो, घोषणा गर्नुभयो भने ईश्वर पोखरेलले पनि प्यानल बनाउने घोषणा गर्ने काम गर्नुहुन्छ। होइन भने प्यानल नमानिकन उम्मेद्वार बन्ने, स्वतन्त्र रूपले चाहिँ प्रतिनिधिहरूसँग भोट माग्ने, जो जित्छ त्यो जित्छ, जो पराजित हुन्छ त्यो पनि अब एउटा पार्टीको विभिन्न प्रक्रियामा भोलि जोडिन्छ। यो ढङ्गले जान सकियो भने सबैभन्दा बेटर हुन्छ र हामी प्यानलको पक्षमा छैनौँ होइन। तर अब दुईटा पक्ष भएपछि त अर्को पक्षले के गर्छ त्यो पनि त हेर्नु पर्यो। त्यसले गर्दा प्यानल भर्सक प्यानल नबनाइकन प्रतिस्पर्धामा जानुपर्छ भन्ने मान्यतामा छ।
अब तपाईँहरू छ नि संसद पुनर्स्थापनाको पक्षमा कि निर्वाचनको पक्षमा? यसपटक तपाईँहरूको 11औं महाधिवेशन सकिँदाखेरि के निर्णय गर्नुहुन्छ?
होइन, हाम्रो चाहिँ के छ भने यो अहिले चाहिँ मुलुकमा पार्लियामेन्ट छैन, संसद छैन, जनताको हातमा सार्वभौम सत्ता सम्पन्न जुन अधिकार रहेको लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था हाम्रो मुलुकमा लामो सङ्घर्ष गरेर हामीले ल्याएका छौँ। अहिले त्यो व्यवस्था एक हिसाबले चाहिँ कोमामा पुगेको छ, संविधान निष्क्रिय छ होइन, पार्लियामेन्ट छैन। त्यो कारणले गर्दा हामी जति सक्दो चाँडो पार्लियामेन्ट चाहन्छौँ। अब अहिले चुनाव कि पार्लियामेन्ट भन्दा अहिलेको सरकार चुनाव गराउने पक्षमा देखिँदैन होइन।
पार्टीका प्रमुख नेताहरूलाई स्थान हक तोकेर चुनाव हुन सक्छ भनेको, पार्टीका प्रमुख नेताहरूका सुरक्षा निकायका सबैलाई हटाइदिएर एउटा चाहिँ असुरक्षित बनाएर अनि चुनाव हुन सक्छ? अनि त्यत्रो हात हतियार लुटिएका चाहिँ कैदी बन्दीहरू भएका छन्, तिनीहरूलाई चाहिँ अहिलेसम्म नियन्त्रण गर्ने खोज्ने काम गरेको छैन। चौथो, सरकारको प्रायोरिटी के भइरहेछ भन्दा अहिले पनि मन्त्री परिषद विस्तार गरिरहेछ सरकार, राजदूतहरूलाई फिर्ता बनाइरहेको छ सरकार, विभिन्न नियुक्तिहरूमा ध्यान दिइरहेको छ सरकार। सरकारको चाहिँ काम जिम्मेवारी त्यो हो र अहिलेको सरकारको त टिओआर भनेको त तोकिएको मितिमा चुनाव गर्ने हो, तर सरकार चुनाव गराउनेतर्फ छैन। र अब फागुन 21मा चुनाव हुन सकेन भने सरकारकै कारणले हुँदैन। र अनि चुनाव यो हुनै नसक्ने चुनावको मात्रै पक्ष पोषण गर्ने कुराले त भोलि हामी कहाँ पुग्छौँ? त्यसले गर्दा ठिक छ, फागुन 21मा सबै वातावरण चुनाव गराउँछ, हामी चुनावमा जान्छौँ। चुनाव हुँदैन, सर्वोच्च अदालतमा चाहिँ संसद पुनर्बहालीको मुद्दा परेको छ, विचाराधीन छ, सर्वोच्च अदालतले जे गर्छ हामी त्यो स्वीकार्छौँ। यसमा हाम्रो त्यस्तो यी दुइटै कुराको तयारीमा छौँ हामी।
Thank you so much Vinod Dhakalji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु। Thank you so much.
हस्, धेरै धेरै धन्यवाद। हस्।
यो हो नेपाली